नमस्ते, आज हामी सिक्न गइरहेको छौँ कि गुगल एकाउन्ट कसरी बनाउने। गुगल एकाउन्टको बारेमा तपाईहरुलाई थाहा नै होला हैन। आजकलको जति पनि मोबाइल फोन छ त्यो सबैमा गुगल एकाउन्ट नभइकन केही हुँदैन। गुगल एकाउन्टबाट हामीले धेरै कुरा गर्न सक्छौँ, जस्तै गुगल एकाउन्टमा हामी फोटोज राख्न सक्छौँ, गुगल एकाउन्टमा कन्ट्याक्ट राख्न सक्छौँ र गुगल एकाउन्ट भइसकेपछि हामी विभिन्न चिजहरू युज गर्न सक्छौँ। जस्तै गुगल म्याप्स भइहाल्यो, गुगलमा जति कुरा छ नि सबै हामी युज गर्न सक्छौँ। हाम्रो फोन हरायो भने पनि गुगल म्यापबाट, गुगल एकाउन्टबाट हामी फोनलाई ट्र्याक पनि गर्न सक्छौँ हैन। त्यसैले गुगल एकाउन्ट आज हामी कसरी क्रिएट गर्ने त्यो बुझ्नेछौँ र हेर्नेछौँ र सिक्नेछौँ। सबभन्दा पहिला के गर्ने भनेपछि गुगल क्रोम हुन्छ तपाईहरुतिर, त्यो गुगल क्रोममा क्लिक गर्ने, मोबाइलमा अथवा ल्यापटपमा जुनसुकैमा गर्दा पनि हुन्छ। त्यसपछि create Google account, Gmail account अथवा गुगल एकाउन्ट भन्ने लेख्ने। लेखिसकेपछि यहाँ सेकेन्डमा जुन आउँछ गुगल सपोर्ट भनेर यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि क्रिएट एन एकाउन्ट भनेर यहाँ आउँछ, यहाँ क्रिएट एन एकाउन्टमा क्लिक गर्ने। त्यसपछि फर्स्ट नेम, आफ्नो पहिलो नाम दिने, जस्तै म आरएस दिएँ, आरएस नेपाल नामको म गुगल एकाउन्ट बनाउन चाहन्छु, NEPAL RS Nepal नामको म गुगल एकाउन्ट बनाउँदैछु। यसमा तपाईहरुले आफ्नो नाम पनि दिन सक्नुहुन्छ र यहाँ आफ्नो डेट अफ बर्थ दिने, जस्तै म आफ्नो डेट अफ बर्थ दिँदैछु 2000 01 जनवरी हैन। र यहाँ हामीले जेन्डर चुज गर्ने, जेन्डर मेल, त्यसपछि नेक्स्ट गर्ने। अब कस्तो तपाईलाई गुगल एकाउन्ट चाहियो, जिमेल एकाउन्ट, यहाँ हामीहरू जिमेल एकाउन्ट, यो जिमेल एड्रेस हो हाम्रो। अब यो दुईटाबाट कुनै सिलेक्ट गर्ने अथवा हामी आफैले क्रिएट गर्ने, त म यहाँ आफैले क्रिएट गर्ने भनेर लेखिरहेको छु। म यहाँ RSNEPAL यति मात्र दिएँ, यति मात्र दिएर चेक गरिरहेको छु। यो युजर नेम अरू कसैले लिइसकेको छ, त्यसैले यो युजर नेम म लिन पाउँदिनँ अथवा सक्दिनँ हैन। मैले 1 दिएँ, 1 पनि छैन हैन, आरएस नेपाल 1 पनि छैन। अब यो दुईटाबाट कुनै एउटा मैले लिनुपर्ने हुन्छ, अथवा यस्तै कुनै यहाँ आफ्नो डेट अफ बर्थ अथवा यहाँ नम्बर कुनै दिँदाखेरि पनि हुन्छ हैन। यहाँ कुनै युनिक हुनुपर्ने क्या, जुन बाँकीको नहोस् हैन। म नेपाल PL Nepal RS दिएर 1 दिएर चेक गर्छु, नेपाल RS 1, यो पनि अरू कसैले लिइसकेको छ। Nepal RS 540@gmail.com, Nepal RS Nepal 73@gmail.com, Nepal RS RSNEPAL 1, यो पनि अरूले नै लिइसकेको छ। 3, यो पनि अरूले नै लिइसकेको छ, त्यसैले म यही चुज गर्छु rsnepal73@gmail.com तर नेपाल RS540@gmail.com, यही ठिक छ। ल म यही राख्न दिएँ। अब मेरो जिमेल एड्रेस त्यही भयो। अब यहाँ हामीले एउटा स्ट्रङ्गेस्ट पासवर्ड राख्ने, मैले आफ्नो एउटा पासवर्ड राखिदिएँ। तपाईँहरू यो यति कन्फर्म हुनुहोला कि एउटा कम पासवर्ड राख्दाखेरि कमसेकम 8वटा क्यारेक्टरको हुनु पर्यो र कमसेकम एउटा लेटर ठुलो र एउटा लेटर सानो हुनु पर्यो र कमसेकम एउटा स्पेसल क्यारेक्टर हुनु पर्यो, जस्तै at the rate, apostrophe, hash हैन, पर्सेन्टेज, यस्तोमा कुनै एउटा हुनु पर्यो। मैले सबै मिलाएर त्यसपछि हालिदिएँ पासवर्ड र यति गरेपछि नेक्स्ट गरेँ। अब यो सबै रिकभरी इमेल एड्रेस भनेछ, यो पछि राख्दा पनि हुन्छ, म यो पछि राख्नेछु। र मेरो जिमेल एकाउन्ट बनिसक्यो। हेर्नुभयो त कति सजिलो रहेछ हामीले जिमेल एकाउन्ट बनाउन। यहाँ I agree गरिदिएँ, यहाँ हेर्नु मेरो जिमेल एकाउन्ट बनिसक्यो। हेर्नुहोस् मेरो जिमेल एकाउन्ट आरएस नेपाल भनेर बनिसक्यो। यहाँ हेर्नुहोस् मेरो नेपाल RS540@gmail.com, यो जिमेल एकाउन्ट मेरो बनिसक्यो। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र यसमा कुनै कन्फ्युजन हुन्छ भने मलाई भन्नुहोला, म तपाईँको कन्फ्युजन दूर गर्ने कोसिस गर्छु। धन्यवाद।